अवस्थामा
ओम गीता गंगा च गायत्री सीता सत्य सरस्वती ब्रह्मबली ब्रह्मविद्या त्रिसन्ध्या भुक्ति यही अर्धमात्रा चिदानन्द भवति मे भ्रान्ति नाशिनी वेद त्रय परानन्द तत्वार्थ ज्ञान मञ्जरी बागमती शिव गङ्गाको बागमतीको धार्मिक नाम जान्नुपर्ने हुन्छ।
त्यही अवस्थामा बगोस् भन्ने उद्देश्यले यो प्रतीकको रूपमा नेपालका विभिन्न 22वटा खोलाको पानी हामीले यहाँ मिसाएर बागमती पनि यस्तै बगोस् भन्ने कामना गर्नको लागि हामीले यो सँगै गर्ने गरेका छौँ।
हामीले म जान्ने भएर भने होइन।
राष्ट्रिय निकुञ्जबाट उत्पत्ति भएको बागमती 200 किलोमिटर हुँदै बग्छ नेपाल क्षेत्रमा।
सुन्दरता सौन्दर्यसँग जोडिएको धेरै दुईवटा महत्त्वपूर्ण विषयसँग जोडिएको यो बागमती सभ्यताको सुन्दरताको लागि जुन यहाँहरूले अभियान थालनी गर्नुभएको छ, म सबै अभियन्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट हिजोको दिनमा के भयो मलाई थाहा छैन, त्यसको जिम्मेवारी पनि मैले लिनु नपर्ला, तर मैले मन्त्री भइसकेपछि यो बागमती नदीलाई जे यहाँहरू जुन उद्देश्यको साथ रेगुलर सरसफाइ गर्ने अभियानमा लाग्नुभएको छ, त्यो यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा नेपाल सरकारले पनि कुनै नेतृत्वदायी भूमिका अथवा सरकारको तर्फबाट पनि कुनै भूमिकाको अपेक्षा यहाँले गर्नुभएको छ भने त्यो भूमिका समेत पुरा हुने कुराको कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो खास गरेर यो बागमती नदीलाई सफाई अभियान अन्तर्गत हामीसँग थुप्रै च्यालेन्जहरू पनि होला, जस्तै सुकुम्बासी बस्तीहरू छ, जुन बस्तीको कारणले हामीले यो अभियानमा लाग्नुभएका अभियन्ताहरू चाहे जति राम्रो सरसफाई अथवा सौन्दर्य बनाउने कुरामा भूमिकामा अलि ल्याक अथवा कमी हुन सक्छ अथवा त्यो खालको च्यालेन्जको सामना यहाँले गरिराख्नु भएको छ। त्यसपछि ढल मिसाउने कुरा, धेरै घरहरू बन्ने कुरा र यसमा ढल मिसाउने कुरा, अब यो सबै चिज भनेको हामीले अवेरनेस गरेर हाम्रो अभियानबाट मात्रै यो चिज हामी सफलता हासिल गर्न सक्छौँ। र यहाँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा पनि अब त्यो विषयमा पनि अब सरकारले कुनै न कुनै तरिकाले जिम्मेवारी अथवा भूमिका, अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ। त्यो साइडतिर पनि हाम्रो ध्यान, मन्त्रालयको ध्यान पुगेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
खै यहाँको सञ्चालक खै जय बागमती, बागमती गङ्गाको।